पारिवारिक निजी वन संघ नेपाल एफोनको पहिलो परिषद बैठक शुक्रबार सम्पन्न भएको छ। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा एमाले सचिव तथा सांसद योगेश भट्टराईको समेत उपस्थिति थियो। कार्यक्रममा आधा दर्जन सांसद तथा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूले सहभागिता जनाएका थिए।
त्यसै गरी आजको हाम्रो यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनका निम्ति सङ्घीय संसदका सदस्य नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरिदिनको निम्ति सङ्घीय संसदका सदस्य पार्वत गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। निजी जमिनमा वन जङ्गल भएका किसानहरूको एउटा राष्ट्रिय सङ्गठन हो। खास गरिकन आफ्नो निजी सम्पत्ति, निजी जग्गा जमिनमा भएका रुख बिरुवाहरूको यसको सहज र सरल बिक्री वितरण, बजारसम्मको पहुँच र उपयुक्त मूल्य प्राप्त गर्नुपर्छ र यसका निम्ति सरकारले सहजीकरण गरिदिनुपर्छ। त्यसै गरी मूल्यको चाहिँ यसलाई चाहिँ मूल्य उचित मूल्य प्राप्त गर्ने वातावरण निर्माण गर्नुपर्छ भन्ने केही महत्त्वपूर्ण उद्देश्य राखेर यो संस्था स्थापना गरिएको हो। यो करिब चाहिँ हामीले 3 वर्ष अगाडि 40 जिल्लाका किसानहरूको एउटा भेलाले पारिवारिक निजी वन सङ्घ गठन गरेका थियौँ। त्यसपछि हामीले त्यसको लगत्तै पहिलो महाधिवेशन सम्पन्न गऱ्यौँ र त्यो महाधिवेशनबाट देशभरिबाट प्रतिनिधित्व गर्दै यसको केन्द्रीय समिति चयन भएको छ। र यति बेला म यहाँहरूलाई गौरवका साथ भन्न चाहन्छु, यति बेला पारिवारिक निजी वन सङ्घ 41वटा जिल्लामा औपचारिक रूपमा गठन भएको छ र हाम्रो 41वटा शाखाहरू अहिले सक्रिय छन्। र त्यसमध्ये पनि हामीले 15वटा जिल्ला शाखाहरूको औपचारिक रूपमा अधिवेशन पनि सम्पन्न गरिसकेका छौँ। र आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो पारिवारिक निजी वन किसानहरू विभिन्न 40वटा जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। पूर्वको ताप्लेजुङदेखि दार्चुलासम्म, त्यसै गरी झापादेखि कैलाली कञ्चनपुरसम्मको हाम्रो पारिवारिक निजी वन किसानहरू यहाँ उपस्थित हुनुहुन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने यो अभियान खास गरिकन निजी क्षेत्रलाई सरकारका विभिन्न नीति नियम ऐन कानुनहरूले विभिन्न समयमा प्राथमिकता दिएको देखिन्छ। यद्यपि जति सहज यसको निम्ति चाहिँ हुनुपर्थ्यो वातावरण त्यो भइरहेको छैन। र त्यसको निम्ति खास गरिकन यति बेला हाम्रो लागि किन महत्त्वपूर्ण छ भने सङ्घीय विभिन्न कानुनहरू निर्माणका क्रममा छन्, स्थानीय सरकारहरू कानुन बनाउने क्रममा छन् र यति बेला हामीले पारिवारिक निजी वन किसानहरूका समस्या सम्बोधन हुने गरी चुनौतीहरूलाई सम्बोधन हुने खालको कानुन बनाउनका निम्ति सरकारको, स्थानीय सरकारको, केन्द्रीय सरकार वा प्रदेश सरकारको वा जनप्रतिनिधिहरूको ध्यान आकर्षण गराउनु पर्ने अहिले सबैभन्दा महत्त्वपूर्ण विषय छ। यसकारण हामीले के भनिरहेका छौँ भने हाम्रो निजी जमिनमा भएको हाम्रो निजी सम्पत्ति, संविधानले पनि हाम्रो व्यक्तिको निजी सम्पत्तिको चाहिँ सुरक्षाको प्रत्याभूति गरेको छ, ग्यारेन्टी गरेको छ। यस्तो अवस्थामा हामीले हाम्रो निजी सम्पत्ति हामीले चाहे अनुसार उपभोग गर्न पाउनुपर्छ। हाम्रो चाहिँ बारीमा भएका रुखहरू हामीले चाहेको अवस्थामा त्यसलाई सहज तरिकाले बिक्री वितरण गर्न पाउनुपर्छ। त्यसको निम्ति प्रक्रिया सहज हुनुपर्छ भन्ने नै महत्त्वपूर्ण चाहिँ हाम्रो यो अभियानको एउटा उद्देश्य पनि हो। तर यसको अर्थ के होइन भने हामी रुख काट्ने, त्यसपछि चाहिँ अथवा भनौँ यसलाई वातावरणलाई चाहिँ हानि गर्ने वा नोक्सानी गर्ने भन्ने होइन। हामी सँगसँगै वृक्षारोपणको कुराहरू सँगसँगै वन क्षेत्र बढाउने सरकारले नै घोषणा गरेको छ। निजी वन क्षेत्र बढाउने जुन सरकारको लक्ष्य छ त्यो लक्ष्यलाई नै सहयोग गर्दै यो अभियानलाई अगाडि बढाउने हामीले उद्देश्य राखेका छौँ। त्यसकारणले पनि यति बेला यो निजी क्षेत्रलाई खास गरिकन निजी किसानहरूलाई एकबद्ध गर्दै खास गरिकन सरकारले नै घोषणा गरेका विभिन्न अभियानहरूमा सहयोग र समर्थन गर्दै आर्थिक समृद्धिको बाटोमा अघि बढाउनका निम्ति पारिवारिक निजी वन सङ्घको स्थापना भएको हो। मैले यहाँहरूलाई यसको बारेमा अलिकति छोटो चाहिँ मैले जानकारी गराएँ।
कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले देश विकासको लागि वन क्षेत्र निकै नै महत्त्वपूर्ण र बलियो स्रोत रहेको बताए। पारिवारिक निजी बनको अवधारणालाई साकार पार्न राज्यको तर्फबाट उचित सम्बोधन गरिने मन्त्री बस्नेतको भनाइ थियो।
अहिले मन्त्रालय जसरी वर्कआउट गरिराखेको छ, तपाईँहरूले विषय जसरी राख्नुभएको छ, हामी एउटै लाइनमा नै सोचिराखेका छौँ। मुख्य कुरा के भने वन क्षेत्र निकै महत्त्वपूर्ण र बलियो स्रोत हो हाम्रो मुलुकको समग्र विकासको दृष्टिले, यो तपाईँहरूले मान्दै आएको कुरा हो। यसको वातावरणीय सन्तुलनको दृष्टिले यसको महत्त्व त छँदैछ, त्यति मात्र होइन, यसको आर्थिक सामाजिक आयामहरू पनि छन् भन्ने बारेमा पनि तपाईँ हाम्रा बुझाइहरू उस्तै उस्तै छन्। यति हुँदाहुँदै पनि आजका दिन वन क्षेत्र सम्बन्धी बुझाइ हाम्रो अलिक कन्जर्भेटिभ छ, अलि बढी संरक्षणमुखी छ। यस दृष्टिले हेर्दा यो वातावरणीय सन्तुलनको दृष्टिले मात्र अलि बढी हामी बुझ्ने र हेर्ने गरिरहेका छौँ भन्ने अर्थ नै यसले लाग्ने गर्छ। अब यो बुझाइमा अलिकति हामीले परिमार्जन खोजिराखेका छौँ। यसको संरक्षण र उपयोगको सन्तुलन हामी सही ढङ्गले कसरी कायम गर्न सक्छौँ। संरक्षणको प्रश्न वातावरणीय सन्तुलनको दृष्टिले पनि महत्त्वपूर्ण छ, संरक्षणको प्रश्न दिगो विकासको दृष्टिले पनि र दिगो उपयोगको दृष्टिले पनि महत्त्वपूर्ण छ। तर संरक्षणबाट जनतालाई अलग गरेर संरक्षणको मात्र कुरा गरियो भने त्यसको उपादेयता र औचित्यमाथि प्रश्न उठ्छ। वन क्षेत्रको संरक्षणको अर्थ त्यसले जनताको संरक्षण पनि गर्नु पर्यो, जनतालाई केही लाभ पनि दिनु पर्यो, जनताको जीवनमा केही सुधार र परिवर्तन पनि दिनु पर्यो र त्यो संरक्षण औचित्यपूर्ण पनि हुन्छ। यसर्थ यो दुईटै कुरालाई सँगै जोडेर लाने कुरा नै महत्त्वको छ। हामी यो दृष्टिले सोचि नै राखेका छौँ, सोच्दैछौँ। तपाईँ हामी एउटा यो हिसाबले हेर्दा हामी एकै ठाउँमा रहेछौँ छौँ भन्ने नै म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। त्यसैले अहिले हामी अलिकति बढी यतातिर केन्द्रित पनि छौँ। संरक्षणको दृष्टिले पनि यदि हामी केही कुराहरूलाई व्यवस्थापन सही ढङ्गले गर्न सकियो भने आज वन क्षेत्र जति छ कम्तीमा 0.1% भए पनि त्यो वन क्षेत्र विस्तार गर्न सम्भव छ। विषय यहाँ राख्न चाहन्छु, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँहरू जुन लाइनमा यहाँ साथीहरूले मन्त्रालयमा गएर विषयवस्तु पनि राख्नुभएको हो, यसको निम्ति केही नीति कानुनहरू सरलीकरण गर्नुपर्नेछ। हामी त्यो विषयमा गम्भीरताका साथ लागिराखेका छौँ। मैले सुरुमै भनिसकेँ, हाम्रो वन क्षेत्र र सम्बन्धित समझ नै अलि बढी संरक्षणमुखी भएको कारणले हाम्रा नीति कानुनहरू सबै त्योद्वारा गाइडेड छन्, अलि कठोर छन्, त्यसलाई व्यवहारिक बनाउनु पर्नेछ। हामी त्यसलाई व्यवहारिक बनाउनको लागि अधिकतम हामी प्रयत्नशील छौँ, हामी त्यो क्षेत्रमा लागिराखेका छौँ। तपाईँहरूको सँगको कन्सल्टेसन पनि हामी बराबर गरिरहनेछौँ। यो विषयमा धेरै चिन्ता तपाईँहरूले धेरै चिन्ता नगर्नु होला, चिन्ता त गर्नै पर्यो र सरकार राख्नै पनि पर्यो, सरकार पनि राख्नुपर्छ, चिन्ता पनि गर्नु पर्यो, त धेरै चिन्ता नगर्नु होला। मैले चाहिँ यही लाइनमा हामी सबै सोच्दैछौँ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राखेँ। अर्को कुरा अघि हाम्रा मान्यजीले एउटा कुरा उठाउँदै हुनुहुन्थ्यो, म त्यति मात्र आग्रह गरौँ। यो सरकारले समृद्धिको अघि व्यवस्थापनले राख्नुभयो, समृद्धिको कुरा गरिराखेको छ, यसले सामाजिक न्यायको कुरा गरिराखेको छ। त्यसकारण हामीले परिकल्पना गरेको राज्यले अहिले लोक कल्याणको कुरा गर्छ। हामीले शुद्ध व्यवस्थापक मात्र पनि होइन, यो समन्वयकर्ता मात्र पनि होइन, यो संरक्षक पनि हो। यो दृष्टिले हेर्दा अलिअलि संरक्षक पनि हो, यसले लोक कल्याणकारी सोच पनि राख्दछ। त्यसकारण हामीले के भन्यौँ, यो सबै दुइटै काम गर्नको लागि पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गरिराखेका छौँ र हामी पब्लिक प्राइभेट पार्टनरसिपको बाटोबाट हिँड्ने कुरा गरिरहेका छौँ। अब कहीँ कहीँ पारिवारिक बनको कुरा गरिराखेका छन्, हामीले यो सबै कृषि वनलाई पनि जोड्दै हेरिराखेका छौँ। यी सबै कुराहरूलाई हेर्दै जाँदाखेरि अब तपाईँहरू जुन क्षेत्रमा क्रियाशील हुनुहुन्छ यसको महत्त्व हिजोको भन्दा आज बढेर जानेछ, यसले हिजोभन्दा आज झन् धेरै प्राथमिकता पाउनेछ र त्यसको लागि आवश्यक नीति विधिहरूलाई कठोर होइन अलि व्यवहारिक बनाउँदै अगाडि हामी बढ्नेछौँ। तपाईँहरूको चासो र सरकारहरूलाई हामीले सम्बोधन एक प्रकारले गर्दै गइरहेका छौँ, गर्दै पनि जानेछौँ।
पारिवारिक निजी वन सङ्घ नेपाल एफोन राष्ट्रको सहयोगी भएको सङ्घीय सांसद सदस्य नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले बताए।
प्रारम्भिक चरणमा यसका केही जटिलताहरू अवश्य पनि अहिलेका स्थानीय सामुदायिक बनको विषयमा, निजी बनको विषयमा, पारिवारिक बनको विषयमा यी कतिपय मुद्दाहरू स्थानीय सरकारले पनि सम्बोधन गर्न सक्छ। उसको कार्यक्षेत्रभित्रका विषयहरू पनि हुन्। त्यसलाई समन्वयात्मक ढङ्गले माथिल्लो सरकारसँग पनि समन्वय गर्दै उसले त्यसको व्यवस्थापन गर्न सक्छ। किनकि अब स्थानीय सरकारहरू केन्द्रीय सरकारले दिएको बजेट अनुदानबाट मात्रै चल्न खोज्यो भने यो सङ्घीयताको कुनै पनि औचित्य हुँदैन, किनकि उसका लागि पर्याप्त बजेट केन्द्रीय सरकारले दिन सक्दैन, दिइरहेका छैन। त्यसो हुँदा उसले आफ्नो कार्यक्षेत्रभित्र पनि साधन स्रोतहरूको परिचालन गर्नुपर्ने हुन्छ, आर्थिक उपार्जन गर्नुपर्ने हुन्छ हरेक तहहरूले। त्यसो हुँदा यस्ता कतिपय प्राकृतिक साधन स्रोतहरूको परिचालन, त्यसको व्यवसायीकरण, त्यसको उद्यमशीलता र त्यसबाट आम्दानी, व्यक्तिको आम्दानी होस् अथवा राज्यको आम्दानी होस्, त्यसको लागि सबै तहका सरकारहरूले पक्का पनि हेर्ने नै छन्। कामको विविधीकरण भएको छ र साथै विशिष्टीकरण पनि भइरहेको छ। हामी कुनै जमाना बुझ्थ्यौँ वन भनेपछि सिङ्गो वन मात्रै, तर आज वनभित्र पनि विशिष्ट वनहरूको परिभाषाभित्र हामी काम गरेका छौँ। काहीँ निकुञ्जहरू होलान्, आरक्षण क्षेत्रहरू, काहीँ सामुदायिक वनका कुराहरू होलान्, काहीँ संरक्षण गरेका वनका विषय होलान्, काहीँ अब हामी यो पारिवारिक र निजी बनको विषयमा पनि यहाँहरूले छलफल गर्न थाल्नुभएको 4-5 वर्ष झन्डै झन्डै भइरहेका छ। त यसले एउटा जनचेतना फैलाइरहेका छ। यो अभियानले प्रत्येक व्यक्तिले आफ्नो निजी जमिनमाथि भएका सम्पत्तिहरूको अधिकार हुन्छ भन्ने कुरालाई पनि एउटा सचेतनता ल्याउँदैछ। साथसाथै त्यसको व्यवसायीकरण हुने रहेछ भन्ने कुरा पनि यसले सचेतनता ल्याउँदैछ। त्यहीँबाट एउटा परिवारभित्र उद्यमशीलताको विकास हुने रहेछ, त्यहीँभित्र एउटा परिवारमा रोजगारीको सिर्जना हुने रहेछ र त्यहाँ उसको के छ भने आर्थिक आधारमा पनि विकास हुँदो रहेछ, समृद्धितिर पनि ऊ जान सक्दो रहेछ, आफ्ना निजी सम्पत्तिहरूको व्यवसायीकरण र उद्यमशीलतामा परिणत गर्दै भन्ने कुरा तपाईँहरूले यो पारिवारिक र निजी बनको अभियान मार्फत आम जनतालाई बुझाउँदै आउनुभएको छ। विशेष गरिकन ग्रामीण क्षेत्रका जनतालाई बुझाउँदै आउनुभएको छ। त्यसमा पनि मध्यम वर्ग र तल्लो वर्गका जनताहरूलाई बुझाउँदै आउनुभएको छ। त्यो मलाई असाध्यै खुसी लागेको छ कि तपाईँहरू एउटा ठुलो सामाजिक अभियन्ता पनि हुनुभएको छ यो मुलुकको निम्ति। त्यस अर्थमा तपाईँहरू आजको हाम्रो सरकारको असाध्यै सहयोगी पार्टनर पनि हो। मलाई लाग्छ कि आज हाम्रो सरकारको लागि, सरकारको हिसाबले मन्त्रीज्यूले बोल्नुहुन्छ, तर त्यही सरकारको पार्टीको एउटा सदस्यको हिसाबले आजको हाम्रो पार्टी अथवा सरकारको लागि अब कोही पनि दुश्मन छैन। अघि हाम्रो छक्कबहादुर मान्यज्यूले राज्यको परिभाषा मिठो ढङ्गले गर्दै आउनुभएको थियो। हिजो हामीले राज्य भनेर जसरी बुझ्यौँ, एकले अर्कोलाई चाहिँ दमन गर्ने, हेप्ने, अनि चाहिँ त्यो हिसाबले बुझ्दै आयो। तर राज्यको परिभाषा अब बदलिँदैछ। राज्यले दमन गर्ने, हेप्ने, कानुन लाउने, डन्डा लाउने मात्रै त राज्य होइन। यो एउटा सहयोगी संस्था हो, यो एउटा चाहिँ समन्वयकारी संस्था हो र यसले धेरैभन्दा धेरै आफ्ना सहयोगी बनाउँछ त राज्यले। त्यसकारण आजको सन्दर्भमा यो सरकारको, यो राज्यको एउटा ठुलो सहयोगी समूह पनि तपाईँहरूको सङ्गठन हो। मैले त्यस अर्थमा बुझ्दछु, तपाईँहरू राज्यको दुश्मन होइन, राज्य तपाईँको सहयोगी हो। एक दोस्रो, त्यसमाथि पनि जोड दिएर म के भन्न चाहन्छु भने आज हामी जुन पार्टी यो सरकारमा छौँ, एमाले होस् अथवा माओवादी केन्द्र, मूलतः यी दुवै पार्टीको एउटा वर्ग आधार भनेको मध्यम वर्ग र तल्लो वर्ग नै हो। आज यो चाहिँ सामुदायिक बनको कुरा होस् अथवा निजी पारिवारिक बनको कुरा होस्, अधिकांश त्योसँग आबद्ध भएका मानिसहरू कि त तल्लो वर्गका छन् कि त मध्यम वर्गका छन्। त्यसो हुँदा स्वतः तपाईँहरू राज्यसँगको एउटा नजिक हुनुहुन्छ, राज्य तपाईँको सहयोगी हो।
यो जमिन अथवा यो चाहिँ प्राकृतिक साधन भनेको चाहिँ कसको हो त? यो कुनै व्यक्तिको हो? व्यक्तिको हो भने त्यो व्यक्तिलाई कसले दियो त? हाम्रा बाबुबाजेसँग खेत जमिन थियो, अरू कसैसँग थिएन। नहुनुपर्ने कारण किन भयो त? हुनुपर्ने कारण किन हो त? हामी यसमा ठुलो समाजवाद अनि आफूलाई प्रजातन्त्र भन्नेहरूको बिचमा विभेदको कुरा गर्छौँ, त्यो होइन। तपाईँ चिनिया सिस्टममा हेर्नुहोस्, प्राकृतिक साधन स्रोतहरू विशेष गरी भूमि त्यो राज्यको अधीनस्थै हुन्छ। तपाईँ अमेरिकन प्रणालीमा हेर्नुहोस्, त्यहाँ पनि भूमि राज्यको अधीनस्थै हुन्छ। हाम्रो नेपाली काङ्ग्रेसका साथीहरू कहाँको व्यवस्थाको कुरा गरिरहेका छन् मैले बुझेको छु। राज्यको मातहत हुन्छ कुनै पनि निजी सम्पत्ति अथवा चाहिँ प्राकृतिक साधन स्रोत भन्ने। त्यो भनेको मतलब आज कुनै पनि व्यक्तिको नाममा भएका जग्गा जमिनहरू भोलिको चाहिँ कम्युनिस्ट सरकार आएर खोज्छ भनेको होइन। तर त्यसको एउटा नैतिक व्यवस्था, नैतिक सिद्धान्त के हुन्छ भने त्यो स्टेटको मातहत हुन्छ। आज हामीले कमाइराखेको जग्गा पनि त्यो स्टेटको हो। होला, हाम्रो नाममा लाल पूर्जा छ, मेरो नाममा होला, तपाईँको नाममा होला, तर अन्ततगत त्यो स्टेटको हो, राज्यको हो। यति मात्रै हो कि राज्यले चाहेको बेला तपाईँबाट लिन्छ, तर तपाईँलाई दखल अन्दाजी अथवा बेघरबार बनाउँदैन। राज्यको ग्यारेन्टी हुन्छ कि उसले त्योबाट तपाईँलाई त्यस ठाउँबाट उठायो भने अर्को ठाउँमा तपाईँको व्यवस्था गर्नुपर्छ। त्यो राज्यको दायित्व। राज्यको हो भन्ने नाममा जतासुकै खोज्ने लुट्ने कुरा त हुँदैन। तर यस्ता कतिपय फन्डामेन्टल कुराहरूलाई हाम्रो संविधानले राम्रोसित प्रष्ट गर्न सकेन र आज हामी विकास निर्माण लगायत थुप्रै कुरामा, संरक्षण लगायतका थुप्रै कुरामा हामी अन्यलमा छौँ। बाटो बनाउनु पर्यो, त्यो चाहिँ जग्गा जमिनको क्षतिपूर्ति तिर्दा तिर्दा होइन, यहाँ चाहिँ बुढी गण्डकीको आयोजना हेरिरहनु भएको छ नि, बुढी गण्डकी आयोजना यति महँगो हुँदैछ कि, किन महँगो हुँदैछ भने त्यो मूलत जमिनको क्षतिपूर्ति तिर्दा तिर्दा जमिन र त्यो विस्थापित हुनेहरूलाई क्षतिपूर्ति तिर्दा तिर्दा त्यो आयोजना यति महँगो हुँदैछ। अब हामीले कुन मोडलमा जाने? यस्ता थुप्रै बहसहरू हामीले गर्नुपर्ने हुन्छ, त्यो कुनै बेला हामी गर्दै जाउँला। त्यसैले म अन्तिममा के भन्छु भने यो हामी त एक किसिमले भन्यो भने सानो लगानीकर्ताहरू हौँ। सानो लगानी गरेर आफ्नो जीविकोपार्जन गर्न खोज्ने जमात नै यो पारिवारिक निजी बनका अभियन्ताहरू हुनुहुन्छ। त्यसैले ग्रामीण क्षेत्रमा रोजगारीका बाटाहरू खोल्ने, ग्रामीण क्षेत्रलाई एउटा उद्यमशीलताको आधार बनाउने र गाउँबाट सहरमा पस्ने अथवा चाहिँ गाउँबाट पहाडबाट मधेसमा झर्ने, मधेसबाट काठमाडौँमा आउने र काठमाडौँबाट विदेश जाने जुन एउटा डरलाग्दो तपाईँको चाहिँ आप्रवासन र माइग्रेसनको ट्रेन्ड छ, यसलाई रोक्नै पर्छ। यदि यो रोकिएन भने कतिपय ठाउँहरू मरुभूमिकरण हुँदै जान्छन्, त्यसले भोलि डरलाग्दो समस्या ल्याउन सक्छ। त्यसैले जब हामी प्राकृतिक साधन स्रोतलाई स्थानीय जनताको हितमा प्रयोग गर्न थाल्छौँ, उनीहरूको जीवनसँग यसलाई जोड्न थाल्छौँ, उनीहरूको आय आर्जनसँग यसलाई जोड्न थाल्छौँ, रोजगारीसँग जोड्न थाल्छौँ, त्यसका निम्ति बजारको व्यवस्थापन गर्छौँ, त्यसका निम्ति ऐन कानुनको सरलीकरण गर्छौँ भने त्यसले आप्रवासनको यो चाहिँ बसाइसराईको समस्यालाई हल गर्छ। सहर खोज्न काठमाडौँ आउनु पर्दैन, गाउँमै सहरहरू विकास हुन थाल्छ, ग्रामीण क्षेत्रमा सहरहरू विकास हुन थाल्छ, त्यहाँ अवसरहरू पाइन्छन्, अपर्च्युनिटीहरू त्यहाँ पाएपछि मान्छे आफ्नो थाप थलो छोडेर जाँदैन। यसले धेरै कुराको समस्याको हल गर्न सक्छ। मलाई लाग्छ कि नीति नियम बनाउने ठाउँमा हामी पनि छौँ, विशेष गरी यसको कार्यान्वयन गर्ने ठाउँमा मन्त्रालय हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, उहाँहरूले यसलाई बुझ्नुभएकै छ जस्तो मलाई लाग्छ। अब यहाँ विशेष गरिकन आज हाम्रो देशको अर्थतन्त्रलाई बिचौलियाहरूले, दलालहरूले, माफियाहरूले जकडेर राखेका छ। तल्लो वर्गसँग पनि त्यसले काहीँ न काहीँ सम्बन्ध राख्छ अनि अन्तर्राष्ट्रिय बजारदेखि दुनियाँसँग सम्बन्ध राख्छ र बिचौलिया दलालहरू खेलिरहेका छन्। र यस्ता वनको व्यवसायीकरणमा अथवा वनबाट हुने उद्यमशीलतामा, त्यसको व्यापार व्यवसायमा पनि वास्तविक आधारभूत मानिसहरूले फाइदा लिने भन्दा पनि बिचौलियाहरूले फाइदा लिने खतरा ज्यादा हुन्छ। त्यसले न राज्यलाई कुनै आम्दानी दिन्छ, न त्यसले रोजगारी सिर्जना गर्छ, न त्यसले कुनै वर्गको आधारलाई माथि उठाइदिन्छ। त्यो निश्चित केही मानिसहरू मात्रै त्यसबाट लाभान्वित हुन्छ। यी कुरामा पक्कै पनि यहाँहरूको ध्यान जाने नै छ।
कार्यक्रममा विभिन्न वक्ताहरूले आफ्नो विचार राखेका थिए।
एक प्रकारले भन्ने हो भने यो अभियानमा ऐक्यबद्धता जाहेर गर्ने जुन अवसर दिनुभएको छ त्यसका निम्ति म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ धेरै वक्ताहरूले बोल्नुभएको छ र एउटै कुरामा जोरदार ढङ्गले त्यसमा समर्थन पनि प्राप्त भएको छ, फ्रिक्वेन्टली त्यो कुरा दोहोरिँदै पनि आएको छ। त्यस कारणले म के निवेदन गर्न चाहन्छु भने यो पारिवारिक निजी बनको सन्दर्भमा अहिले मुलुकमा करिब करिब 48% भूभाग वन जङ्गलको क्षेत्रले ओगटेको छ। अघि पनि चर्चा भइसकेको छ। वास्तवमा नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने अब प्रत्येक घरका चाहिँ निजी जमिनहरूमा जङ्गलहरू विस्तार हुँदै गएका छन्। त्यसलाई व्यक्तिले आफ्नो अनुकूलतामा उपयोग गर्न सकिरहेको छैन, वन पैदावारसँग सम्बन्धित उद्योगहरू स्थापना गर्न सकिरहेको छैन र वास्तवमा कतिपय तराईमा त हेक्टरौँ जमिनहरूमा चाहिँ नि त्यस्ता वन जङ्गलहरू प्लान्टेसन गरेको छ, बिरुवाहरू हुर्किएका छन्, ठुला ठुला रुखहरू भइसकेका छन्, तर त्यसलाई काटेर उद्योगमा उपयोग गर्ने हिसाबले अहिलेसम्म ऐन नबन्दाखेरि एक किसिमको समस्या छ भन्ने गुनासाहरू पनि आउने गरेका छन्। गाउँमा भन्नुहुन्छ भने अब निजी जमिनमा भएका वन जङ्गलका कारणले अब बाँदरहरूको एक किसिमको बिगबिगी छ, घरको चाहिँ आँगनसम्म आउने, आँटीसम्म प्रवेश गर्ने बाँदरहरूले त्यो खालको आतङ्क मचाएको छ। तर आफ्नै आँगनमा भएको, आफ्नै रुख बारीमा भएका रुख बिरुवा काटेर उद्योग सञ्चालन गर्छु, म केही व्यवसाय गर्छु, त्यसलाई आर्थिक उत्पादनसम्म जोडेर केही गर्छु भनेर भन्यो भनेदेखि उसलाई कानुनी जटिलताहरू अनेकन छन्। त्यस कारणले मैले अझ सुन्नेसम्म बुझेसम्म के पनि छ भने बरु सामुदायिक वन क्षेत्रमा बरु वनबुटाहरूलाई उपयोग गर्ने सन्दर्भमा केही हदसम्म सहज सजिलो छ, तर व्यक्तिगत निजी जमिनहरूमा भएका वनबुटाहरूलाई उपयोग गर्छु र म त्यसलाई आर्थिक उत्पादनसँग जोड्छु, उद्योगसँग जोड्छु भनेदेखि उसले धेरै किसिमका कानुनी जटिलताहरू पार गर्नुपर्ने र त्यसले काम गर्न नसक्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि हामीले हरियो वन हेरेर यत्तिकैमा रमाएर पुग्दैन, यसलाई हामीले उत्पादनसँग जोड्नु पर्यो, आम्दानीसँग जोड्नु पर्यो, हाम्रो जीवनस्तर परिवर्तनसँग जोड्नु पर्यो, समृद्धि हासिल गर्नेतर्फ यसलाई जोडेर लिएर जाने खालका नीति र ऐनहरू निर्माण गर्नुपर्ने छ। त्यसतर्फ चाहिँ अब माननीय मन्त्रीज्यूले सरकारको तर्फबाट विधेयकहरू सम्बन्धित ठाउँ प्रस्तुत हुनेछ। हामीले एउटा जनप्रतिनिधिको हैसियतले, सांसदको हैसियतले निश्चित रूपमा यसमा हाम्रो सहयोग र समर्थन अवश्य रहनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्दै, हामी आज जलस्रोतले धनी छौँ, हामीसँग खनिज सम्पदाले धनी छौँ, जङ्गल जडीबुटी आदि इत्यादिले हामी धनी छौँ, तर पनि त्यसलाई मानव हितमा उपयोग गर्न नसक्दाखेरि हामीले फेरि पनि गरिबीको चपेटामा रहनु परेको छ र नेपाली दाजुभाइ दिदीबहिनीहरू मरुभूमिमा जानुपर्ने स्थिति यथावतै छ। यसलाई समेत ध्यानमा राखेर ऐनहरू निर्माण होस्, त्यसका निम्ति हामीले आफ्नो ठाउँबाट खेल्ने भूमिकामा कमी हुने छैन भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्दै समयको पाबन्दीलाई ख्यालमा राख्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
र अहिले चाहिँ म I would like to request to Flemming sir to say few words. I would like to request to come to the stage.
Representatives of municipalities, all various organizations, FECOFUN, MOFA, AFON, FENFIT, FENWASHEN, I think, even somebody called, I think it was all of them, MOFE, and that's all of them, I think.
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, सामुदायिक वन उपभोक्ता महासङ्घ, फेकुवा सङ्घ लगायत नाम लिएका सम्पूर्ण म अतिथिज्यूहरूलाई सम्झिन चाहन्छु भन्नुभएको छ।
And those of you who are not mentioned, you are not forgotten. Those of you not mentioned, you are not forgotten. Those I do not mention, I have not forgotten.
म सम्बोधनकै क्रममा मैले कतिपय नामहरू बिर्से पनि होला, त्यसको लागि क्षमा गर्नुहोला।
So, ladies and gentlemen, firstly, thank you very much for AFON to arrange this council meeting.
एफओले यो परिषद बैठक आयोजना गरेको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु।
I really appreciate your full-hearted attempt to bring focus of the importance of private forestry.
निजी बनको विषय र मुद्दाहरूलाई खास गरिकन तपाईँले ध्यान आकर्षण गराउनका निम्ति जुन पहल र प्रयास गर्नुभएको छ, यो असाध्यै एकदम सम्मानजनक छ। यो पहल चाहिँ असाध्यै धेरै सराहनीय छ।
The importance of family forests should not be underestimated, neither economically, neither environmentally, neither socially.
यो पारिवारिक र निजी वन चाहिँ हामीले सामाजिक हिसाबमा हेऱ्यो भने पनि, आर्थिक हिसाबमा हेरे पनि वा अरू हिसाबमा हेऱ्यो भने पनि यसलाई अन्डरस्टिमेट गर्न, यसलाई चाहिँ कम आँक्न मिल्दैन। यसलाई असाध्यै धेरै महत्त्वपूर्ण महत्त्व दिनुपर्ने विषय हो।
And my experience is that in many countries like Nepal, family forest will remain an untapped resource unless you pay proper attention to that sector.
मेरो अनुभवमा चाहिँ खास गरी ध्यान नपुग्दाखेरि, उपयुक्त ध्यान नपुग्दा यति धेरै चाहिँ सम्भावनाहरू छ, हामी आर्थिक आम्दानी उपार्जन गर्न सक्छौँ, तर त्यो हामीले प्राप्त गर्न सकिरहेको छैन। त्यो मेरो अनुभवले त्यस्तो बताउँछ।
So if proper attention is not brought to this sector of family forest, it would at its best remain an unused resource, and at worst the resource will deteriorate.
र यो पारिवारिक निजी वन चाहिँ यति ठुलो रिसोर्स हो, यति ठुलो सम्भावना छ, यसलाई हामीले उपयुक्त ढङ्गमा परिचालन र सदुपयोग गर्नुपर्छ।
And secondly, thank you very much to all the guests and participants for your bringing your profound knowledge and experience into this discussion, helping AFON achieve its objectives.
र अन्त्यमा चाहिँ यहाँहरूले चाहिँ खास गरिकन अतिथिहरू, राजनीतिक दल, त्यसै गरी अरू सरकारका पदाधिकारीज्यूहरू, यहाँहरूले एफोनलाई जुन हिसाबले सहयोग गर्नुभएको छ, पारिवारिक निजी वन चाहिँ आम समुदायमा पुर्याउनको निम्ति यहाँहरूले गर्नुभएको सहयोग असाध्यै धेरै सम्मानीय, सराहनीय छ।
An objective that can only be of common interest for society as a whole. Okay.
र खास गरिकन पारिवारिक निजी वनको विकासबाट आर्थिक र सामाजिक समृद्धि प्राप्त गर्न सकिन्छ र सबैको साझा उद्देश्य त्यही हुनुपर्छ।
And on this remark, I wish you all a very successful council meeting and not at least a very successful program. Thank you very much. Dhanyavad.
ल, अन्त्यमा चाहिँ यो परिषद बैठकको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सफलताका साथ सम्पन्न हुनेछ भन्नेमा पनि मलाई विश्वास छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
मलाई मात्रै यति भन्नु छ कि यो पारिवारिक निजी वन सङ्घ जुन छ त्यसको प्रथम परिषद बैठक सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो पारिवारिक निजी वन गठन गर्दाखेरि हाम्रो तुलसीपुर उपमहानगरपालिकाको मेयर पनि मेयर भइसक्नु भएको थिएन त्यति बेला, होइन? अनि घनश्यामजी कहिले यस्तै यस्तै गर्नुहुन्छ, यो सधैँ कहिले केही गठन केही गठन भनेर त्यति बेला पनि भनेको थिएँ मैले। उहाँकै पहलमा यो गठन भयो। सौभाग्यले यो गठन घोषणा गर्ने समितिमा म पनि थिएँ, भारतीजी, म, अर्को एकजना डोल्पाको हंसबहादुर साई, हामी तिनजना थियौँ तपाईँहरूको यो गठन घोषणा गर्दाखेरि। आज खुसी लागेको छ, तपाईँहरू यति धेरै बृहत ढङ्गले अगाडि बढिसक्नुभयो, ठुलो सङ्गठन बनेको छ। मलाई विश्वास छ नेपाल सरकार खास गरी नागरिक सङ्गठन निजी क्षेत्रसँगको साझेदारीमा विश्वास गर्छ। त्यो साझेदारी बिना समृद्धि सम्भव छैन भन्ने कुरामा नेपाल सरकार स्पष्ट छ।
यो वन व्यवस्थापनको आफ्नै किसिमका चाहिँ यी विभाजित वनहरूको अन्तर्द्वन्द्व, एकले अर्कोको बिचको सरकारहरू राख्ने सवालमा केही मत भिन्नताहरू पनि हामी पाउँछौँ। त्यसैको आधारमा हामी कतिपय अल्मलिएर सरकार, अस्थिर सरकार, जब जब राजनीतिक सङ्क्रमण आइरहन्छ, वनप्रति आक्रमण भइरहने यो हाम्रो इतिहास पनि हो। यो राजनीतिक अस्थिरतासँगै नेपालको हरियो वन, नेपालको धन भन्ने अत्युक्तिलाई समाप्त पार्नेतर्फ हामी गइरहेका पनि छौँ। यो स्थितिलाई अब हामीले स्थायी सरकार र हाम्रो वामपन्थीको सरकार र यो दिगो सरकारले पक्कै पनि दिगो वन व्यवस्थापन गर्ने नै छ भन्ने कुरोमा म पूर्ण विश्वास राख्छु र म आफ्नो ठाउँबाट पनि मैले त्यो पहल कदमी गर्ने र त्यो खालको नीति निर्माणमा सहयोग पुर्याउने र त्यसको वन व्यवस्थापनमा सहयोग पुर्याउने म आफ्नो ठाउँबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज विशेष त पारिवारिक निजी वन यो अत्यन्तै नयाँ सङ्गठन हो, यसले सुरुवात गरेको छ। पारिवारिक निजी वन किन र यसको महत्त्व के हो भन्ने विषयमा पनि केही वक्ताहरूले आफ्नो कुरो राख्नुभएको छ। स्वाभाविक रूपमा म पनि निजी वन, यो पारिवारिक वनको पक्षमा जसरी ऐन कानुनले त्यसको व्यवस्थापन नगरे पनि एउटा विकृति चाहिँ हामीले देखिरहेका छौँ। निजी वनको नाममा राष्ट्रिय वनकै वन सक्ने काम पनि हामीले ठेकदार, वन कर्मचारी र हामी उपभोक्ताहरूले वनलाई अतिक्रमण नगरेको त होइन, निजी वन देखाउने, राष्ट्रिय वनलाई अतिक्रमण गर्ने यो हाम्रो रोग हो। यो वनमा जन्मेका विकृतिहरू र वनमा जन्मेका वनलाई आक्रमण गर्ने, वनलाई समाप्त पार्ने कतिपय यस्ता सञ्जालहरू, जसरी अहिले सुन तस्कर सञ्जाल छ, त्यस्तै वन सक्ने सञ्जालहरू जे जस्तो स्थितिमा छन् ती सञ्जालहरूलाई हामीले नियन्त्रण गरेनौँ भने वनको समृद्धि, हामी नेपाली जनताको सुखी नेपाली समृद्ध नेपालको सपना पुरा हुन सक्ने छैन। त्यसैले हामी हर क्षेत्रमा परिवर्तन गर्दै, हर क्षेत्रमा यस्ता विकृति र विसङ्गति र भ्रष्टाचारलाई नियन्त्रण गर्दै हामीले वन तस्करहरू, वनको अनियन्त्रित गर्ने, वनलाई आक्रमण गर्ने यस्ता सबै किसिमका सङ्घ सङ्गठनको नाममा होस्, व्यापारको नाममा होस्, कुनै पनि आयोजना परियोजनाको नाममा होस्, यो सबै कुरोलाई हामीले नियन्त्रण गरेर यसलाई सुदृढ गर्न जरुरी छ। त्यसैले पनि हाम्रो अहिले दिगो वनलाई त्यस अर्थबाट अगाडि बढौँ। म यी कुरो तपाईँहरूको बिचमा राख्दै हामी अब वनको समृद्धितर्फ, वनको उद्यमशीलतातर्फ लागौँ।
र यहाँ थुप्रै प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र हाम्रा सबै सल्लाहकारज्यूहरूले महत्त्वपूर्ण विचारहरू यहाँ सम्प्रेषण गर्नुभएको छ र ती विचारहरूलाई समेट्दै हामी भोलि काठमाडौँ घोषणापत्र पनि हामी जारी गर्नेछौँ। त्यो काठमाडौँ घोषणापत्रमा यी सबै कुराहरू हामीले यसलाई व्यवस्थित गरी आगामी दिनका अभियानहरूलाई अगाडि बढाउनेछौँ। अझै हामीसित एउटा गेस्ट हामीले 12 बजे भनेका छौँ। हाम्रो इन्टरनेसनल अन्तर्राष्ट्रिय पारिवारिक निजी वन सङ्घका केन्द्रीय अन्तर्राष्ट्रिय अध्यक्ष पिटर डिमासले यो 12 बजे हामीलाई चाहिँ स्काइप मिटिङ मार्फत, स्काइप मार्फत उहाँले चाहिँ हामीलाई बोल्ने हामीले टाइम दिएका छौँ उहाँलाई। त्यसकारण चाहिँ यो समापन भएकोमा जानकारी गराउँदै 12 बजे ठिक 12 बजे सबैजना सहभागी साथीहरू यहाँ उपस्थित भइदिन हुन अनुरोध गर्छु। अब खाना पनि 12:30 छ, त्यसकारण 10-15 मिनट त्यो टाइम गर्दै बाहिर फ्रेस हुन अनुरोध गर्छु। धन्यवाद घोषणा। धन्यवाद।
पारिवारिक निजी वन सङ्घ नेपाल एफोन निजी वन संरक्षण र यसको उपयोगिताको बारेमा आम मानिसमा सूचना दिने संस्था हो। यसले आम मानिसमा निजी बनको उपयोगिताको बारेमा जानकारी गराउँदै वृक्षारोपण, उद्यम विकास र निजी बनको हक अधिकारका पक्षमा विविध क्रियाकलाप गर्दै आइरहेको छ। 3 वर्ष अघि स्थापित एफोनले रुख बिरुवाहरूको सहज बिक्री वितरण, बजारसम्मको पहुँच र उचित मूल्य निर्धारण लगायतका विषयमा लबिङ गर्दै आएको छ। 40 किसान परिवारको संलग्नतामा स्थापित एफोनका देशभरिमा 41 शाखा विस्तार भएका छन्। केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।